एभ्रिवान, नमस्ते, welcome back to my channel. अनि आज चाहिँ तिज रहेको छ हैन। देश तथा विदेशमा रहनुभएको सम्पूर्ण दिदीबहिनीमा चाहिँ तिजको शुभकामना दिन चाहन्छु। अनि अब आजको भ्लग भनेको त त्यही हो, पूजा गरेको ओरेको। अब मेरो चाहिँ आज निर्जल व्रत हो हैन। अनि यदि हजुरहरू सक्नु हुँदैन भने चाहिँ जबरजस्ती लिने काम छैन, आफ्नो हेल्थ सुरुमा आउँछ हैन। अनि त्यही हो, हजुरहरू एकदम इन्जोय गर्नुहोस्। के कस्तो हुन्छ आज के गरेँ त्यो चाहिँ देखाउँछु, तर खासै चाहिँ केही हुँदैन है मेरो तिजमा चाहिँ।
पहिला पहिला खोलामा गएर नुहाउने अब पूजा गर्ने चलन थियो खोलामै तिजको दिन बिहानै गएर। अब अहिले आधुनिक जमाना भयो, घर घरमा धारा भयो, त्यसले गर्दा खोलामा सम्भव जान सकिँदैन सहरीकरण भएको कारणले गर्दाखेरि चाहिँ। अनि हामी आमाले, मेरो पनि आमाले, आमाको पनि आमाले नै अब खोलामा पूजा गर्नुहुन्थ्यो र मैले चाहिँ अहिले त्यसलाई संशोधन गरेर चाहिँ म आफ्नो यहाँ धारामा पूजा गर्ने, खोलाबाटै धारामा, खोलाकै पानी धारामा आउने भए, घर घरमा आउने भएको हुनाले म खोला सम्झेर नै मैले यहाँ धारामा पूजा गर्ने गरेको छु। शिवजीको यहाँ बालुवाको लिङ्ग बनाउनु पर्नेमा मैले ढुङ्गाकै शिवलिङ्ग गरेर सप्तऋषि स्थापना गरेर मैले पूजा गर्न यहीँ गइरहेको छु। घरमै यति पूजा गरेपछि मन्दिर गइराख्नु पर्ने पनि आवश्यक पर्दैन तिजको व्रतमा। अनि सबै साथी सङ्गी छर छिमेकी सबै भएको भएर धेरैजना चेलीबेटी भएको भए घरमा पिरेत राखेर पनि पूजा गर्न सकिन्छ। तिजको व्रत लिएर पूजा गरेर कथा सुन्ने चलन छ पहिलादेखि नै र अहिले पनि कति ठाउँमा गरिन्छ। अब यहाँ म अहिले रोगी भएको कारणले चाहिँ मैले गर्न असमर्थ भएको कारणले गर्दा मैले गर्न सकेको छुइनँ।
हस् त, धन्यवाद।
र सुरुमा दीप प्रज्वलन गरिन्छ। अब दीपलाई पूजा गरिन्छ। मैले यहाँ अनि त्यसपछि गणेशलाई मैले गणेश यहाँ यस्तो बनाएको छु, मैले ढुङ्गाकै बनाएको छु। यहाँ गणेशलाई म पूजा गरिरहेको छु। गणेशलाई रातो फुल चढाउनुपर्छ। लाभा, तिलजौ, भेटी र फुल अर्पण गरेर यहाँ नैवेद्य भोग लगाइरहेको छु शिवजीलाई। अब शिवजीलाई पहिला जल अर्पण गर्ने, शिव पार्वती एकैचोटि पूजा गर्दा पनि हुन्छ। यहाँ दुधले दुध
स्नान।
अभिषेक गरिरहेको छु, दुध अभिषेक गरिरहेको छु। अब शिवजीलाई पूजा गर्दा रातो अबिर लाउनु हुँदैन, उहाँलाई पहेँलोले मात्रै अथवा सेतोले पूजा गरिन्छ। अनि सेतो फुल पहेँलो फुलले पूजा गर्नुपर्छ। अनि जौले तिलले पूजा गर्नु हुँदैन शिवलाई। अनि यो जनै के अरे यो जनै पनि अर्पण गर्नुपर्छ। यसो यसलाई। अब श्रीमा के अरे पार्वती मातालाई पनि अब सँगसँगै शिवजी सँगसँगै पूजा गर्ने।
पार्वती माता
उहाँलाई त तिल जौ सबैले हुन्छ। लाभाले पूजा गर्ने। यो लाभा शिवजीको
फेभरेट
होइन, ऊ नाग देवतालाई, नाग देवताको पनि हो नि त, भोजन दिनु पऱ्यो नि त नाग देवतालाई पनि। अनि त्यसले गर्दाखेरि यो लाभा चाहिँ चढाउनु अनिवार्य छ। अब सप्तऋषि, आज अब तिजको दिन सप्तऋषिलाई पनि पूजा गर्दाखेरि राम्रो हुन्छ। दुध अर्पण गरी ऋषिहरूलाई पनि रातो चन्दन लाउनु हुँदैन, पहेँलो नै लाउने हो। तिलजौले पूजा गर्ने, सेतो नै राख्ने, सबै सेतो पहेँलो। ऋषिलाई पनि ऋषि पूजा, सप्तऋषिको पूजा। उहाँलाई पनि यो नैवेद्य अर्पण गरेँ र शिव पार्वतीलाई पनि मैले यो अर्पण गरेँ र यहाँ दही पनि शिवजीलाई अर्पण गरेँ। अब यहाँ मैले अर्घ तयार पारिरहेको छु। त्यो सेतो दुबो लिएर आएको
सेतो दुबो।
सेतो दुबोको पात छ नि।
अब गाइस दुबोको पात खोज्दैछु। मेरो साडी त यहाँ गलबन्दी जस्तो भएछ। यो सेतो दुबो, यो ठुलो ठुलो पातको छेउमा सानो भएको वाला हो सेतो दुबो। कतिवटा ल्याउनु? दुबोहरू कति धेरै पाइन्थ्यो।
यो अर्को दुबो मेरोमा नभएको कारणले गर्दा मैले जति गरे पनि सरेन है दुबो। सरै सर्दैन। के भएको छ यसपालि माटै मेरो बिग्रिरहेको छ क्या। मैले दुबोको रूपमा मैले यो पूजा गरिरहेको छु। पैसा पनि चढाउनु पर्ने। अब यो द्रव्य, अब यो पैसालाई द्रव्य भनिन्छ, पैसालाई द्रव्य भनिन्छ। द्रव्य किन यो पैसा किन चढाइन्छ? पैसा चढाउनुको अर्थ के भने हामीले पूजा गर्दाखेरि कति चिज छुटिरहेको हुन्छ यहाँ चढाउनलाई, अनि त्यसले गर्दाखेरि पैसा चढायो भने सबै पूर्ण हुन्छ भनेर नै यो द्रव्य चढाइदो रहेछ।
अनि किनेर आफै किनेर चढाउनु।
मलाई पनि थाहा थिएन, मैले पनि गुरुहरूबाट मैले सोधेर मैले यो जानेको हुँ।
यता बत्ती निभ्न आँट्यो त।
भित्रपट्टिबाट
भित्रपट्टिबाट यसो गर्नु न।
आरती गर्ने बेला हो नि त।
ले यसो घुमाउने है, सुरुमा जलले आह्वान गर्ने,
कति तिनचोटि
एकचोटि भन्दा पनि हुन्छ। अनि अब त्यो दिपमा तैँले यसो अलिअलि फुल अक्षता छर्नु। मैले पूजा गरिसकेको छ, त्यहाँ अब आमाले गरिसकेपछि छोराछोरीलाई पूर्ण हुने भन्ने एउटा यो छ।
चिमचिम अनि
यो यहाँ एउटा त भावेको
सबै होइन?
धुपट्टि राख्दा मैले बनाएको धुपाउमा राखेको कारण चाहिँ के भने त्यहाँ चमत्कारहरू अनुसार उठेर महादेव शम्भु कैलाशपति ओम नमः शिवाय, ओम नमः शिवाय, ओम।
उता होला नि अब त पश्चिमतिर
होइन, यहीँ राख्नु भइहाल्छ। यहाँ
फर्काउने पश्चिम होला नि भनेर
ए पकाउनु पर्छ।
फेरि। स्वामी माथि कपाल गर्नुहुन्छ
छोरीले ज्वाइँलाई पूजा गरेर टिका लगाएर आशीर्वाद।
अब के गर्नु? खुट्टाको पानी खानु?
खुट्टा धोइँदैन, ढोगिँदैन, गरेर धोएर ढोगिँदैन। आ त पति परमेश्वरको पूजा हो नि त। ढोग भाग्यमानी भएस्।
अब तपाईँको हातबाट पानी खुवाइदिनु त।
घटघट गर्न। अब एकअर्कालाई एकअर्का आधी बनाउनु, एकअर्कामा खानु।
आधी आधी आधी। अब तपाईँको पालो
अब ज्वाइँलाई खुवाइदियो तैँले,
टिका लगाइदिनु हुन्न मलाई?
टिका लगाइदिनु। अब ज्वाइँले पनि निर्जनालाई,
अझ उहाँको पनि व्रत।
ज्वाइँले पनि छोरी जन्म जन्मसम्म सात जुनीसम्म साथ रहने
तल होइन, माथि सार्नु।
हो, त्यसरी मात्रै। जति जन्म भए पनि निर्जनासँगै नै साथ बिताउने भनेर ज्वाइँले पनि व्रत लिनुभएको छ। एक अर्काको प्रेम अमर रहोस्, साथ जुग जुग रहोस्।
खुवाइदिउँ पानी।
यस्तो गर्नु क्या?
ह्याप्पी तिज।
ह्याप्पी तिज।
ले दुईजना अँगालो मार, एकचोटि माया गर, एकअर्कालाई माया गर नि, गर गर
भयो, पर्दैन। एकअर्कालाई माया गर्नु अरे, हेरौँ न सानो।
माया गर्छौँ।
हामी माया गर्छौँ, हामी माया गर्छौँ, हो गर्छौँ।
गर्ने नि। लु लु माया, लु लालु लालु ल।
अब यो साँझ परिसके पछाडि चाहिँ हामी चाहिँ लस्सी खाने गरेको छौँ। अनि त्यसपछि फलफुल खान्छौँ। अनि भोलि बिहान उठेर चाहिँ तुलसीको पानी खाएर अरू जे खाए पनि हुन्छ। कोही छैन, अब एक्लै नाच्ने। हजुरहरूले तिज कसरी मनाउनु भयो अनि त्यसपछि कोही ढल्नु भयो कि भएन? म चाहिँ ढलिनँ अहिलेसम्मलाई होइन। अनि त्यसपछि अन्तिमसम्म भिडियो हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। अनि यति धेरै माया गरिदिइराख्नु भएको छ, किप लभिङ। Okay, bye.